अहिलेको राजनीतिक माहौलमा एउटा निकै पेचिलो र चासोको विषय तातेको छ, त्यो हो संविधान संशोधनको बहसमा जेनजी अर्थात् युवा आन्दोलनकारीहरूले गरेको पूर्ण बहिष्कार। सुन्दा अचम्म लाग्न सक्छ, तर यो कुनै सामान्य असन्तुष्टि मात्रै पक्कै होइन है। यो त सरकारको काम गर्ने शैली र प्रक्रियाप्रतिको एउटा एकदमै कडा अनि स्पष्ट सन्देश हो। आखिर यो स्थिति कसरी आयो त र यसको भित्री चुरो कुरो के हो? आजको यस प्रस्तुतिमा हामी यही विषयलाई गहिराईबाट बुझ्ने कोसिस गर्दैछौँ।
यो 25 भन्ने अङ्क यहाँनिर एकदमै महत्त्वपूर्ण छ। जेठ 1 गते ठ्याक्कै 25 जना प्रमुख अधिकारकर्मी र आन्दोलनकारीहरूले हामी सरकारी छलफलमा जाँदैनौँ भनेर एउटा संयुक्त वक्तव्यमै हस्ताक्षर गरे। यसमा अमृता वन, रक्षा बम, रुक्सना कपाली र विप्लवी न्यौपाने जस्ता युवा आन्दोलनका अगुवाहरूको नाम छ। यो भनेको एक दुईजनाको व्यक्तिगत रिस वा घुर्की होइन नि, यो त एउटा सिङ्गो संयुक्त मोर्चा हो। यसले वर्तमान पुस्ताका युवा अधिकारकर्मीहरू सरकारको रवैया विरुद्ध कति धेरै सङ्गठित र एकजुट छन् भन्ने कुरा छर्लङ्ग पार्छ।
ल, अब अलिकति गहिरिएर हेरौँ है त। उनीहरूको मुख्य असन्तुष्टि यो भनाइबाट प्रष्ट हुन्छ। उनीहरूको तर्क एकदम सिधा छ। विगतमा भएका त्यत्रा लिखित र ठोस सम्झौताहरू चाहिँ वास्तै नगर्ने अनि अहिले आएर जम्मा 3 मिनेटको सुझाव दिन आउनुस् भन्नु त सरकारले झारा टार्न खोजेको मात्रै हो। जब पुराना सहमतिहरू नै लत्याइन्छन् तब यस्तो छोटो समयको निमन्त्रणाले साँचो अर्थमा लोकतान्त्रिक संवाद गर्दैन, यो त केवल देखावटी मात्र हो भन्ने उनीहरूको बुझाइ छ। उनीहरूलाई सरकारले साँच्ची नै आफ्नो कुरा सुन्न नचाहेको जस्तो महसुस भएको देखिन्छ।
अब लागौं यसको पृष्ठभूमितिर। गुनासा र तोडिएका वाचाहरू जसले यो बहिष्कारको वातावरण बनायो। यो बहिष्कार कुनै रातारात एक्कासी भएको घटना होइन। यो त विगतमा गरिएका तर पूरा नभएका सम्झौता र तोडिएका वाचाहरूको एउटा प्रत्यक्ष नतिजा हो।
घटनाक्रमलाई सरसर्ती हेर्दाखेरि यसको जरो 2082 साल मङ्सिर 24 गतेसम्म पुग्छ। त्यतिबेला सरकार र आन्दोलनकारीहरूबीच एउटा एकदमै आश लाग्दो 10 बुँदे सम्झौता भएको थियो। सबैलाई लागेको थियो अब पक्कै केही हुन्छ। तर वैशाख 30 गते प्रधानमन्त्री कार्यालय अन्तर्गतको कार्यदलले संविधान संशोधनबारे छलफल गर्न भन्दै एउटा निमन्त्रणा पत्र पठाउँछ। त्यसको भोलिपल्टे अर्थात् जेठ 1 गते अधिकारकर्मीहरूले सिधै त्यो छलफल बहिष्कार गर्ने घोषणा गरिदिन्छन्। मङ्सिरको त्यो आशादेखि जेठको यो पूर्ण बहिष्कारसम्मको द्रुत बदलाव हेर्दा बीचमा चालिएका सरकारी कदमहरू नै मुख्य जिम्मेवार देखिन्छन्।
अनि यसले वास्तविक द्वन्द्व कहाँनिर छ भन्ने कुरा एकदमै राम्रोसँग देखाउँछ। एकातिर सरकारले एकलौटी ढङ्गले एउटा बहसपत्र तयार गर्ने कार्यदल मात्रै बनायो, तर अर्कोतिर आन्दोलनकारीहरूको अपेक्षा के थियो भने विगतको सम्झौताको धारा 5 मा टेकेर विधिवत रूपमा संविधान संशोधन सुझाव आयोग गठन गरियोस्। एउटा सामान्य एकपक्षीय कार्यदल र एउटा पूर्ण प्रतिनिधिमूलक आयोग, यी दुई बीचको यही ठूलो खाडल नै विश्वास टुट्नुको मुख्य कारण बनेको छ।
यसको साथसाथै यो निराशा राज्यको एउटा एकदमै पुरानो र निरन्तरको प्रवृत्तिसँग पनि जोडिएको छ। सोच्नुहोस् त, 2046 सालको आन्दोलनदेखि लिएर 2062-63को जनआन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन हुँदाहुँदै हाल सालेको जेनजी आन्दोलनको छानबिन गर्न बनेको गौरी बहादुर कार्की आयोगसम्मका प्रतिवेदनहरूको सूची कति लामो छ। तर अचम्मको कुरा, 30 वर्षभन्दा लामा यी कुनै पनि आयोगका प्रतिवेदनहरू आजसम्म औपचारिक रूपमा न सार्वजनिक भएका छन् न कार्यान्वयन नै। राज्यले आयोग त बनाउँछ, तर नतिजा खै त? यही प्रश्नले गर्दा युवाहरूलाई यो विगतकै गल्ती दोहोर्याउने र समय लम्ब्याउने खेल मात्रै हो जस्तो लागेको छ।
अब यसको सबैभन्दा गम्भीर पाटो भनेको राजनीतिक आन्दोलनहरूले निम्त्याएको मानवीय मूल्य हो। आन्दोलनकारीहरूले एकदमै गम्भीर आरोप लगाएका छन्। उनीहरूको भनाइमा आन्दोलनमा सहभागी भएकै कारण आज पनि सयौं व्यक्तिहरूले झुट्ठा मुद्दाहरू खेपिरहेका छन्। त्यति मात्र होइन, शहीद परिवार र घाइतेहरू अझै पनि न्यायको पर्खाइमा तडपिरहेका छन्। आन्दोलनकारीहरूको गुनासोको गहिराई बुझ्न यी आरोपहरूलाई हामीले गम्भीरतापूर्वक हेर्नै पर्छ। यो केवल एउटा कानुनी वा संवैधानिक सुधारको कुरा मात्रै नभएर तत्कालको मानवाधिकार र न्यायको प्रश्न पनि हो।
त्यसो भए अब यो संवाद फेरि सुरु गर्न के हुनुपर्छ त? आउनुहोस् हेरौँ उनीहरूका 6 प्रमुख मागहरू जसलाई आगामी सहभागिताका शर्तहरू मानिएको छ। आन्दोलनकारीहरूले सधैँका लागि ढोका बन्द नै गरिसकेका भने छैनन् है। यदि यी शर्तहरू पूरा हुने परिस्थिति बनेमा उनीहरू अझै पनि संविधान संशोधनमा आफ्नो सुझाव दिन तयार रहेको बताएका छन्।
मुख्य कुरा नै यी 6वटा शर्तहरू हुन्। सरसर्ती हेर्दा यसमा तत्काल गर्नुपर्ने कामदेखि लिएर दीर्घकालीन नीतिगत कुराहरू समेटिएका छन्।
पहिलो कुरा, मङ्सिर 24 को सम्झौता जस्ताको तस्तै कार्यान्वयन हुनुपर्यो। दोस्रो, भदौ 23 र 24 गते पक्राउ परेकाहरूको रिहाई र मुद्दा फिर्ता हुनुपर्यो। तेस्रोमा शहीद र घाइतेलाई न्याय। चौथो, ती अघि हामीले कुरा गरेका विगतका आयोगका प्रतिवेदनहरू सार्वजनिक हुनुपर्यो। पाँचौं, भूमिहीन र दलितमाथिको राज्यको दमन बन्द हुनुपर्यो र अन्त्यमा धारा 5 बमोजिमको संशोधन सुझाव आयोग गठन हुनुपर्यो। यसरी हेर्दा यी मागहरू तत्कालको कानुनी राहतदेखि लिएर वृहत संवैधानिक परामर्शसम्म जोडिएका छन्।
यो अन्तिम बुँदामा एउटा शब्द छ नि, व्यापक परामर्श। यसले खासमा के भन्न खोजेको हो त? यसको सीधा अर्थ हो महिला, दलित, मधेसी, आदिवासी, जनजाति लगायत सम्पूर्ण सीमान्तकृत समुदायहरूसँग स्थानीय तहदेखि सङ्घीय तहसम्मै गरिने अर्थपूर्ण संवाद। उनीहरू माथिबाट लादिएको हतार हतारमा बनेको कार्यदलको निर्णय मान्ने पक्षमा देखिँदैनन्। उनीहरू त तल्लो तहसम्मै जोडिएको वास्तविक समावेशी प्रतिनिधित्व चाहन्छन्। साँच्चीको संवैधानिक सुधार गर्ने हो भने यस्तो गहिरो संलग्नता अनिवार्य छ भन्ने उनीहरूको दृढ विश्वास छ। अब कुरा आउँछ आगामी बाटोको। संविधानको लागि अब के हुन्छ त? यो अब केवल केही युवा आन्दोलनकारी र सरकार बीचको असमझदारी मात्रै रहेन। यसले त सिङ्गो देशको पारदर्शी शासन व्यवस्थाको भविष्य र सम्पूर्ण नागरिकहरूको अधिकारमै कस्तो प्रभाव पर्छ भन्ने कुरालाई संकेत गर्छ।
र अन्त्यमा एउटा गम्भीर प्रश्न जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। के आन्दोलनकारीहरूले अघि सारेका यी 6 मागहरूले अन्ततः संविधान संशोधन प्रक्रियालाई थप समावेशी बनाएर नयाँ आकार देला, वा सरकारले जेनजी पुस्ताको यो यति ठूलो र महत्त्वपूर्ण आवाजलाई बाहिरै राखेर आफ्नो प्रक्रिया सुटुक्क अगाडि बढाउला? यो गतिरोधले राष्ट्रको सर्वोच्च कानूनको भविष्यमाथि नै एउटा ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ। यो घटनाक्रम अझै विकसित हुँदैछ र यसले भोलिको नेपाललाई कता लैजान्छ त्यो भने पक्कै पनि नजिकबाट हेर्न लायक हुनेछ।